अन्तिम प्रश्न, यो छवि, जीबी र रविको जुन सङ्गठन, यो विषयमा तपाईँको धारणा के छ? सुशासनको सुरुवात अब यहीँबाट भयो भन्ने पनि चर्चा छ, के छ?
होइन, यो विषय मात्रै होइन, मलाई एकदम गजब छ प्रश्न लागेछ। अब अघिल्लो सरकारले ऋण लियो भने त्यो चाहिँ सारा नेपालीहरू ऋणमा भासिहाले सकिहाल्यो भने, यो सरकारले ऋण लियो जवाब दिँदैन भने एकदम राम्रो, यो शुद्ध ऋण भयो। अझ सुन्न आएको छ यही ऋणबाट सहकारीको ऋण तिरिराखेको छ, सहकारीको पैसा तिरिराखेको छ, सुन्न आएको छ। हामीले स्पष्ट जवाफ आएको छैन। कताबाट सुन्न आएको छ? राज्यको कोषबाट, जनताको करबाट सहकारीको ठगीको पैसा तिरिराखेको छैन, सुन्न आएको छ, स्पष्ट जवाफ आएको छैन। तथापि विदेशको ऋण लिएर सहकारीको पीडित तिरिएको भए पनि जनताको करबाट सहकारीको ऋण तिरे पनि यो गलत हो। सहकारीको समस्या समाधान हुनैपर्छ, यो जायज हो। तर कसरी हुनुपर्छ भने विदेशको ऋण लिएर र राज्यको कोषबाट जनताको करबाट चाहिँ तिरिनुहुन्न। अर्को विषय आयो जीबी, अघि पनि संसदमा उठिसकेको छ जीबी राई। म त्यति धेरै विज्ञ छुइनँ, म त्यति धेरै मान्छे चिन्दिनँ, तर के छ भने कसैलाई दोष लगाउनु पर्ने चाहिँ निवेदन दिने लाग्यो, निवेदनमा कुनै छानबिन छैन, सिधैको पक्राउ पर्चा निकालिहाल्यो। यत्तिका धेरै धर पकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई दिएको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न? उहाँहरूले आफै बोलेको शब्दमा ध्यान दिने भने आकाश र पतालमा गयो भने छोड्दिनँ भनेको त हामीले भनेको होइन होला। आफैले बोलेको विषयमा पनि आफैले बोलेको विषय पनि जवाफदेही हुनुपर्छ कि पर्दैन, यो चाहिँ राष्ट्रसभालाई मेरो प्रश्न।
होइन, अब त मुद्दै फिर्ता भइसक्यो, किन पक्राउ गर्नु पर्यो?
त्यही कारणले जवाफदेही बन्नुपर्छ, जीबीलाई पनि नियन्त्रणमा लिनुपर्छ र सहकारीको विषय समाधान हुनुपर्छ। तर सहकारीको विषय फेरि पनि म भन्न चाहन्छु, विदेशको ऋण लिएर तिर्ने होइन। अहिले नेपालमा आर्थिक समस्या छ, विदेशको ऋणलाई तत्काललाई सापाटी लिएर एउटा फन्ड बनाएर तिरिराखेको छ भन्ने सुनिएको छ, यो गम्भीर विषय हो।
मुद्दा फिर्ताको विषयमा चाहिँ के छ?
मुद्दा फिर्ताको विषय अघि नै पार्टीले सार्वजनिक गरिसकेको छ, निर्णय गरिसकेको छ। यो पछिल्लो समयमा न्यायालय मात्रै राजनीतिबाट अछुत थियो। न्यायालयमा हामीले एकदमै शुद्ध बनाउन खोजेको थियो। आज देश चाहिँ मुख्य राजनीतिक दलहरूले हिजो देशमा समस्या हुँदाखेरि समाधान गर्दै अगाडि बढ्थ्यो। हरेक समस्या दलीय समस्या समाधान गरिन्थ्यो। आज दलहरूलाई अविश्वासको वातावरण पिराउने अनि हरेक देशका निकायहरूलाई विवादमा लाँदै विवादमा लाँदै देश चाहिँ कसैको कन्ट्रोल छैन भन्ने ठाउँमा पुर्याइँदैछ कि क्या हो भन्ने पनि देखिन्छ। एकातिर तपाईँको कानुन बनाउने कुरो सांसदको अधीनमा छ, तर कानुन बनाउने कुरो कानुन समितिमा छलफल हुन्छ, जनतालाई सोधेर एकैचोटि सांसदमा ल्याउने, सांसदमा छलफल नगर्ने, ताली बजाएर पास गर्ने भने कस्तो खालको हामी व्यवस्था छौँ? पावर सेयरिङको कुरो के हो? व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको कुरो के हुन्? गणतन्त्रको विषय के हो? एकातिर जनतालाई सोध्ने, सांसदलाई बाइपास गरेर कानुन बनाउने कुरो, अर्कोतिर गणतन्त्रमा देशको कार्यकारी प्रमुखले समाधान नगर्ने कुरो, यो तालमेल मिलेको हो कि क्या हो? त्यसो भए गणतन्त्रमाथिको सरकारको हेर्ने दृष्टिकोण परिवर्तन भएको हो क्या हो? यी सबै यावत प्रश्न र अदालतमाथिको हस्तक्षेप, यी सबै चिज एकै ठाउँमा आउँछ। यो कुनै पनि हिसाबले वाञ्छनीय छैन, सही छैन र सही गतिमा अगाडि बढेको छैन।
मान्यज्यू, मेरो अन्त्यतिर एउटा क्वेसन, कम्युनिष्ट एकताको कुरा कम्युनिस्ट पार्टीहरूमा चलिरहेको छ, कहाँ पुगेको छ? तपाईँ एमालेको प्रवक्ता हेरिदिनु, कस्तो भइरहेछ वार्ता?
पछिल्लो समयमा खुब चलेको छ नि कम्युनिस्टहरू एकदम फुट्न जान्दछन्, जुट्न जान्दैनन् भनेर। अब कम्युनिस्टहरू जुट्ने सही समय आउँछ, तर निर्वाचन सिद्धिने साथ कम्युनिस्ट जुट्ने भन्ने होइन। अब यो निर्वाचन अरू निर्वाचन होला, तर त्यसको सार्थकता हुने गरी, कम्युनिस्ट एकताको सार्थकता हुने गरी र जुट्दाखेरि के हुने यी सबै चिजहरू एन्सरेबल हुने गरी मात्रै हामी एकतालाई अगाडि बढाउनेछौँ।
दोस्रो तहको नेताहरूको वार्ता चर्चा छ क्या?
पार्टी परिवर्तन यो जुन छ नि, जुन नेतृत्व परिवर्तनको बहस चलिरहेछ, युवाहरूले अब त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने?
म जोड्छु। एउटा समिति बनाएको छ सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमालेलाई अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ, कसैलाई अपमान नेकपा एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन, सबै नेतृत्वको सम्मानका साथ नव युवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवा युवा पनि नेकपा एमाले हुन्छ र पुरा योगदान भएका नेतृत्वको पनि एमाले हुन्छ।
होइन, केपी ओलीको
किनकि युवा युवाको एमाले बनायो भने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा प्रश्न उठ्छ, हाम्रो समाजतिर अलिक धेरै छ है, हाम्रो गाउँतिर, तपाईँकोतिर थाहा छैन, हाम्रोतिर पुराण चल्छ, पुराणमा व्यासासन हुन्छ। कहिलेकाहीँ पण्डित बाजे व्यासासनबाट हटेर गएको बेला बाख्राको पाठा कुद्दै गएर व्यासासनमा बस्यो भने त्यहाँ पुराण भन्ने मान्छे हुन्न। त्यो कारणले पुराण भन्न जान्ने मान्छे नै चाहिन्छ। त्यसले हामीले योग्य, सक्षम, मेरिटोक्रेसी, योग्यताको आधारमा, सक्षमताको आधारमा, क्षमताको आधारमा नेकपा एमाले अगाडि बढ्छ। एउटा हल्लाको पछि नेकपा एमाले बढ्दैन। त्यसमा युवाको आवाज पनि समेट्छ, विद्यार्थीको आवाज पनि समेट्छ, श्रमिकको आवाज पनि समेट्छ, कृषकको आवाज पनि समेट्छ, विज्ञको आवाज पनि समेट्छ, दक्षको आवाज पनि समेट्छ र योग्यको आवाज पनि समेट्छ र पुनर्गठन गरेर राम्रो एमाले भएर अगाडि बढ्छ।
होइन,
त्यसमा युवा मात्रै हुने र अरू नहुने भन्ने प्रश्न होइन। युवै युवा पनि हुन्छ, श्रमिकै श्रमिक पनि हुन्छ, कृषक कृषक पनि हुन्छ, दक्ष योग्य हुन्छ, सबैको कम्बो हुन्छ नेकपा एमाले।
अध्यक्षज्यूको राजीनामा मागियो भन्ने विषय आइरहेको थियो नि मान्यज्यू, अध्यक्षज्यूको राजीनामाको विषय केही मान्यहरूले उठाए, केही नेताहरूले उठाउनु भयो बैठकमा।
नेकपा एमाले त्यो विशिष्ट पार्टी हो।
भनेको अध्यक्ष केपी ओलीको पक्षमा यति सङ्ख्या र विपक्षमा अझै धेरै यति सङ्ख्या भनेर जुन भाग लगाइएको भन्ने समाचार बाहिरिएको छ। अध्यक्ष केपी ओलीसँग अगाडि तपाईँहरूले हामीले गर्न सक्छौँ भन्नु भएन कि अध्यक्षज्यूले दिन तयार रहनु भएन कि तपाईँहरूको आँट भएन भने युवाहरूको?
यो सम्पूर्ण प्रश्नहरू नै सान्दर्भिक भएन।
यी दुवै प्रश्न उत्तर।
नम्बर 1, मैले सचिवालयको नेतृत्वसँग सोधेँ, नेकपा एमाले एकदमै गहन छलफल, बहस र क्रिया प्रतिक्रिया भयो, असाध्यै राम्रा विषयहरूमा प्रक्रिया भए। तर त्यहाँनिर अध्यक्षको राजीनामा, बहुमतको राजीनामा दिए पार्टी छोड भन्ने विषय भएन। पार्टीलाई कसरी राम्ररी अगाडि बढाउने, पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ कि यसलाई थप समीक्षा गरेर लाँदा राम्रो हुन्छ, कसरी पार्टी राम्रो बनाउँछ भन्ने मात्रै छलफल भयो भन्ने मैले बुझेको छु। तर मिडियामा जे आयो त्यो होइन भन्ने कुरो सचिवालयको बैठक पछाडि पार्टीको प्रवक्ताले भनिसक्नु भएको छ। पार्टीको प्रवक्ताले आधिकारिक भनिसकेपछि त्यो विषयमा म सचिवालय बैठकमा नभएको कारणले धेरै विषय नजाउँ। तर मैले नेतृत्वसँग सोधेको हिसाबले भन्ने हो भने जे पार्टीभित्र सचिवालय बैठकमा भएको छ असाध्यै राम्रो भएको छ, असाध्यै वस्तुनिष्ठ समीक्षा भएको छ र त्यसले पार्टीलाई थप मजबुत, एकताबद्ध र हिजोसम्म जे भए सबैले सबैलाई माफ दिएर अब नयाँ ढङ्गले एकताबद्ध भएर नेकपा एमाले पूर्ण रूपले फेरि पुनर्सङ्गठित भएर एकदम व्यवस्थित भएर अगाडि बढ्छ भन्ने सचिवालयको मेन विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाब, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पनि प्रतिपक्षले पटक पटक प्रश्न उठाएको छ।
मेरो एउटा
एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। त्यत्तिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ, तिमीहरूले यति वर्षसम्म गरेनौ किन प्रश्न गर्ने? यही प्रश्नको उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त?
भाइ
दुई तिहाई के का निम्ति?
काफ्लेले तिन हात माथि राख्ने माइक यार।
जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन, दुई तिहाई के का निम्ति? काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ। हामीलाई आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएनौँ। हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्, आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्, एमाले एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ, अलिक दम्बी घमण्डी अलिक चुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी। तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ, यो युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ।